विजय गुरुङ त्यहाँ आउनु, आउनुहोस्, बनाउनुको लागि।
अहिले चाहिँ यो एनसेलको कुरा चाहिँ एकदम बजार तातिया छ। यो आर्थिक रूपमा देश अलिक कमजोर भएको अवस्थामा चाहिँ एनसेल बाहिर जाने, त्यो पनि कसरी बेचेर जाने भन्दाखेरि खर्बौँको प्रपर्टी चाहिँ अब 6 अरब चान्चुनमा त्यो बिक्री गर्यो भन्ने कुरा आइरहेको छ। यसले एक त यसले राज्यले जुन कर लिनुपर्ने हो त्यो कर पनि पाउँदैन।
पुँजीगत लाभको छलेर एनसेल बेचियो, यसबारे समाजवादीको धारणा के छ?
यो एनसेलको प्रकरणलाई समाजवादीले कसरी हेर्छ?
यो हामीले पत्र पत्रिकामा पढेपछि यसलाई आफ्ना हिसाबले अध्ययन गर्दैछौँ, सूचनाहरू सङ्कलन गर्दैछौँ, प्रष्ट धारणा बनाइसकेका छैनौँ।
मेरो यो एउटा यो एनसेलको कुरामा चाहिँ कि यो सरकार हाम्रो कारणले फर्म भएको भनेर तपाईँहरू प्राउड गर्नुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ, अनि एनसेलको यति ठुलो विषयमा तपाईँले यस्तो सतही कुरा गर्नु अलिक कतिको सान्दर्भिक होला?
तपाईँहरूले गम्भीरतापूर्वक अध्ययन गरिसक्नु भएको होला। मैले त भर्खरै मात्र सूचना माध्यमहरूमा मात्र यो प्राप्त गरेको छु। प्रमाण आधारहरू पुरै नभेटिकन धेरै बोलिरहनु राम्रो नहोला भनेर हामी विचार विमर्श गरिरहेका छौँ। समयमा उपयुक्त धारणा बाहिर ल्याउँछौँ।
तपाईँहरू सरकारमा भयो भने त्यति कुरा गर्नु पाउँछ?
सरकारमा भएरै हो उपयुक्त धारणा ल्याउने। प्रतिपक्षले त जतिखेर विरोध गरे भइहाल्थ्यो होला। सरकारमा भएका सहभागी भएकाले त विचार गरेर धारणा ल्याउनु पर्यो। हामी विषयमा गम्भीर छौँ र गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ। उहाँहरूले सोधेकै प्रश्नहरूको हामी पनि उत्तर खोजिरहेका छौँ। अनभिज्ञ भएको होइन, मौन बस्न खोजेको पनि होइन, तर
यो बारे आजको बैठकमा यो बारेमा।
विषयवस्तुको सम्पूर्ण जानकारी प्राप्त गर्न कोसिस गरेको मात्रै हो।
यही विषयमा चाहिँ अब बालवाला सांसदले नै अब कार्यकारी प्रमुखदेखि लिएर उहाँको सचिवालयको आरोप, अनि हाम्रा ठुला धन्दादायक घरानाहरू छन्, उहाँहरूको पनि नाम पोलिरहनु भएको छ। यसमा के छ तपाईँको?
अब खोजी गर्दै जाउँ न।
बालवाला सांसदले नै आरोप लगाइरहनु भएको छ।
होइन, यस्तो आरोप प्रत्यारोप भइ नै रहन्छ, तर जे भए पनि आधिकारिक प्रामाणिक कुराहरूमा नै हामी बढी लाग्नुपर्छ। केही दिनको कुरा हो, सबै कुरा सार्वजनिक भइहाल्छ। हस्, धन्यवाद। सबैलाई धन्यवाद। शुभ सन्ध्या।